जसले आफ्नो छोरी छोरी बेचौँ, आफ्नो स्वास्नीलाई बेचौँ भन्दाखेरि पनि आपत्ति जनाएन। नेपाली सबैजना लास नै हो। संसद भवनमा बसेर मान्छेहरू यौन धन्दा खोलौँ, अब खुल्लम खुल्ला गरौँ भन्दै हुनुहुन्छ, तर नेपालमा आज कोही पनि दाजुभाइहरू जिउँदो नै हुनुहुँदैन, सबैजना जीवित लास हो। त्यही भएर कसैको आफ्नै दिदी बहिनी आमालाई बेचौँ भनेर संसद भवनमा भन्दाखेरि पनि कसैलाई आपत्ति भएन। यो जस्तो अपराध केही पनि होइन। त्यही भएर हाम्रो देशमा आज अनिकाल लागेको हो। यो पाप हो र यो त्यो पापी जुन ब्राह्मण जातिकै भएर पनि त्यो बोल्ने हिम्मत राखे त्यो मानिस पातकी हो र त्यो मान्छेको अनुहार हेऱ्यो भने पनि मान्छेलाई पाप लाग्छ। त्यस्तो बोल्ने मान्छेलाई संसदबाट निकाल्नुपर्छ। त्रिपाँच भन्दाखेरि संसदमा आपत्ति हुने र त्यो शब्द हटाउनु पर्ने, तर यौन धन्दा सुरु गरौँ भन्दाखेरि आफ्नो छोरी बुहारीलाई बेचौँ भन्दाखेरि चाहिँ त्यो शब्द हटाउनु नपर्ने। तोसीमा कार्की, सुमना श्रेष्ठ, सोभिता गौतम जति नयाँ भन्दै हुनुहुन्छ, तपाईँको पनि त इज्जतको कुरा थियो नि होइन? उहाँले मेरो छोरी बेचौँ त भन्नुभएको थिएन, उहाँले नेपालीहरूलाई यौन धन्दामा लगाउँ भनेपछि सबै नेपालीको छोरीलाई बेचौँ भन्नुभएको थियो। नारीको इज्जतमा जब हात हालिन्छ तब महाभारत र रामायण हुन्छ। सीताको इज्जतमा हात रावणले हाल्न खोजेका थिए तब रामायण भएको थियो। जब द्रौपदीको इज्जतमा हात हालिएको थियो तब महाभारत भएको थियो। 27 अर्ब ऋणमा चलेको व्यवस्था, त्यसमा पनि भ्रष्टाचार भएको छ। तपाईँले ऋण तिर्दिने हो? म भन्छु गणतन्त्रवादी, तपाईँहरू सबै गणतन्त्रवादी मिलेर ऋण तिर्नुहोस् न त। यो 27 खर्ब 28 खर्ब तिर्नुहोस् न त पहिला। सक्छ हिम्मत?
तपाईँले अघि
पहिले खोज्ने हो क्या? तपाईँको काम के? तपाईँ खोजी पत्रकारिता गर्नु न। मैले भने, मैले प्रुफ दिने हो, तपाईँले प्रुफ खोज्ने, तपाईँले प्रुफ खोज्ने हो।
तपाईँले चाहिँ नखोजिकन किन बोलाए?
मैले भने नि त, मैले खोजेर बोलेको हो, तपाईँ प्रमाणित गर्नुहोस् न।
तपाईँले नखोजिकन किन बोलाए? तथ्य कुरा गर्नु न।
म प्रमाणित गर्न के म सांसद हो? मैले के खाइदिएको छु तपाईँको प्रमाणित गर्नलाई?
अनि तपाईँले
10 कक्षा फेल भएको मान्छे रघुजी पन्तले शिक्षा मन्त्री हुन पाएको छ, अनि हिरालाल विश्वकर्मा शिक्षा मन्त्री हुँदाखेरि चाहिँ तपाईँहरूलाई के को टेन्सन परेको थियो त? क्रमबद्ध रूपमा भइरहेको थियो नि त विकास। कस्तो गणतन्त्र आयो? यो वर्गको मान्छे कहाँ गए? बाहुन छेत्रीले नै पाइरहेका छन्, अनि अरूले चाहिँ के हेरेर बस्ने? तपाईँको मात्रै देश हो, हामीले चाहिँ शासन सत्ता केहीमा पनि उपभोग गर्न पाउनु हुँदैन के? 17,000 मान्छेको बलिदानी केवल एउटा बाहुन परिवारमा जन्मेको प्रचण्ड र अर्को बाहुन परिवारमा जन्मेको बाबुराम भट्टराईलाई नै सत्तामा पुर्याउनको लागि 17,000 मान्छे मर्नु पर्थ्यो। इन्डियामा कुन माओवादीबाट माओइस्टको ट्रेनिङ लिएर आउनुभयो तपाईँले? र एजेन्टबाट। र एजेन्ट र सिआइएले कसरी माओवादीको ट्रेनिङ दिन सक्छ, जबकि र र सिआइए चाहिँ माओवादको सबैभन्दा ठुलो विरोधी हो। 17 जना मान्छे जुन जनयुद्धमा साँच्चै सामेल भएका थिए तिनीहरू पुगेका छन् संसद भवनभित्र। 17 वर्ष त भयो भनेर, 17 वर्ष होइन 10 वर्षमा जति राजाले गरेका थिए, यत्रो टेक्नोलोजीको युगमा तपाईँले 17 वर्षमा के गरेर देखाउनु भयो? म भन्छु, एभ्री टाइम भन्छु, 17वटा काम भनिदिनुहोस् जुन चाहिँ सुचारू भयो र एक वर्ष पनि चल्न सक्यो। तपाईँले भनेका नीति नारा जति कुनै कुरा थिए कुन चाहिँ 17 दिन चल्न सक्ने शासन तपाईँले लिएर आउनु भयो त? गणतन्त्र भनिएको छ, यो व्यवस्था नै फ्रड हो, यो चाहिँ फ्रड हो र यो नै भ्रष्टाचारको मेन कारण हो। 17 वर्ष भइसक्यो, 17 वर्ष नै भइसक्यो। यो 17 वर्षमा तपाईँले गरेको 17वटा काम औलाएर देखाउन सक्नुहुन्छ? सर्वप्रथम त यो कार्यक्रम आज भइरहेको छ भ्रष्टाचारको विरुद्धमा भनौँ या भ्रष्टाचारीलाई कारबाही गर्नुपर्छ भनेर। हाम्रो देशमा जब यो देश बन्यो, जब यो देश नेपाल बन्यो, जसले यो देश बनाउनु भयो पृथ्वीनारायण शाहले, उहाँले फर्स्टमै भन्नुभएको थियो भ्रष्टाचार घुस लिने र दिने दुवैजना देशका शत्रु हुन्। हो, त्यो नीति जब पालना भएन त्यही भएर यो देशको आज यो हालत भयो। न माओले भनेका थिए, न लेनिनले भनेका थिए, न मार्क्सले भनेका थिए कि भ्रष्टाचार गर्नु हुँदैन, तर हामीलाई हाम्रो पिता पुर्खा, हाम्रा राजा महाराजा, बडा महाराज धीराज पृथ्वीनारायण शाहले त भन्नुभएको थियो भ्रष्टाचार गर्नु हुँदैन, देश सिद्धिन्छ त्यसले भनेर। तर हामीले मानेनौँ नि त, किनभने हामीलाई विदेशी भूत मनपर्छ, विदेशीका प्रेतात्मा बोकेर हिँड्न एकदमै मनपर्छ। र यो अहिले जुन गणतन्त्र भनिएको छ यो व्यवस्था नै फ्रड हो, यो चाहिँ फ्रड हो र यो नै भ्रष्टाचारको मेन कारण हो अहिलेको स्थितिमा चाहिँ हो। किनभने पहिला पनि भ्रष्टाचार हुन्थ्यो, भ्रष्टाचार हुन्थ्यो र त भ्रष्टाचार गर्नु हुँदैन भनेर नारा नै लेख्नु परेको थियो, उपदेश नै गर्नु परेको थियो। भ्रष्टाचार हुन्थ्यो तर त्यतिखेर भ्रष्टाचारीहरू भ्रष्टाचार गरेपछि डराउँथे। तर आज भ्रष्टाचारीहरू खुल्लेआम संसद भवनमा बसेर टेबल ठोक्दैछन्। हो, यो नै यो व्यवस्थाको सबैभन्दा घृणित पक्ष चाहिँ के हो भनेपछि संसद भवनमा बसेका मान्छे अधिकांश मानिसहरूलाई अपराधी या जेलभित्र पसिसकेको र सबैजनालाई अपराधको नै भागी भएको मानिएको छ। यस्ता अपराधीहरूलाई हामीले हाम्रो रिप्रेजेन्टेटिभ कसरी मान्न सक्छौँ? अनि अब सुरुवात गर्दाखेरि चाहिँ यो देशमा चाहिँ सबैभन्दा पहिला चाहिँ काङ्ग्रेसहरूले शासन गर्नुभयो। राणा शासनको अन्त्य भएपछि काङ्ग्रेसहरूको उदय भयो, उहाँहरूले शासन गर्नुभयो, तर केही पनि प्रतिफल निकाल्न सक्नु भएन। प्रतिफल हुँदैन, यसले यस्तै अवस्था गर्यो भने त सिक्किम जसरी नेपाल पनि इन्डियामा विलय हुन्छ भनेर राजा महेन्द्रले आफ्नो हातमा शासन सत्ता लिनुभयो।
यो हामीले अहिले 17 वर्ष गणतन्त्र भोगिसकेर र 30औं वर्षदेखि बहुदल भोगिसकेका मान्छेले चाहिँ अब बुझिसकेका छौँ कि यदि राजा महेन्द्रले देशलाई आफ्नो हातमा शासन सत्ता नलिनु भएको भए आज हामी नेपाली रहन्थेनौँ भनेर। यो कुरा बुझ्नलाई त अब कसैलाई पनि बाँकी छैन, अब त सबैजनाले बुझिसक्नुभयो त्यो कदम जरुरी थियो भनेर। र त्यो काङ्ग्रेसले केही काम गर्न नसकेपछि एमालेको जन्म भएको थियो। एमाले पनि केही गर्न सकेको भए चाहिँ माओवादी बनेर त्यही पार्टीबाट टुक्रेर मान्छेहरू जङ्गल पस्दैन थियो होला। तर एमाले पनि केही गर्न सकेन, त्यसपछि माओवादीले पनि केही पनि गर्न सकेन। उनीहरूले 17,000 मान्छे त मारे, तर 17,000 मारेका मानिसको न उहाँहरूले इच्छा आकाङ्क्षा पुरा गर्न सक्नुभयो, न जुन भन्नुभएको थियो समानताको हक लिएर आउँछु त्यो उहाँहरूले केही पनि गर्न सक्नु भएन। त्यो फेल्ड अब भइसकेपछि फेरि अहिले नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको छ र त्यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि सेम माओवादीको नयाँ रूपमा विकसित हुँदैछ। म चाहिँ सुरुवातमा चाहिँ यहीबाट जान चाहन्छु कि किन मैले यो माओवादीले गरेको यो 17,000 मार्ने यो आतङ्ककारी काम चाहिँ फ्रड थियो भनेर चाहिँ कसरी भन्न चाहन्छु भनेपछि पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ जुन माओवादीका अध्यक्ष हुनुहुन्छ, उहाँ आफै नै ब्याचलर्स डिग्री इन एग्रिकल्चर गर्नुभएको छ र masters degree in public administration गर्नुभएको थियो। उहाँले 4 वर्ष एज अ टिचर उहाँले पढाउनु भयो होइन। टिचरले कलम चलाउन सिकाउने हो, तर उहाँ जङ्गल पसेर मान्छेलाई मार्नको लागि हतियार चलाउन सिकाउनु भयो। उहाँले आफैले राजाको शासनमा पढ्न पाउनुभयो, पढाउन पाउनुभयो, त्यसले आफ्नो जीवन चलाउन सकिराख्नु भएको थियो भने त्यतिखेर विकास पनि भइरहेको थियो। तर त्यो विकास स्लो हुन्छ। अहिले भन्नुहुन्छ 17 वर्ष त भयो भनेर, 17 वर्ष होइन 10 वर्षमा जति राजाले गरेका थिए, यत्रो टेक्नोलोजीको युगमा तपाईँले 17 वर्षमा के गरेर देखाउनु भयो? म भन्छु एभ्री टाइम भन्छु, 17वटा काम भनिदिनुहोस् जुन चाहिँ सुचारू भयो र एक वर्ष पनि चल्न सक्यो। तपाईँले भनेका नीति नारा जति पनि कुरा थिए कुन चाहिँ 17 दिन चल्न सक्ने शासन तपाईँले लिएर आउनु भयो त? उहाँ एउटा फ्रड व्यक्ति हो, किनभने प्रचण्डलाई क्रान्ति गर्नुपर्ने कुनै पनि आवश्यकता थिएन। उहाँ आफै जन्मिनु भएको थियो ब्राह्मण परिवारमा, जसले शोषण गर्न सिकाएको थियो, जसले समाजमा विभेद गर्न सिकाएको थियो। उहाँले शोषण भयो भनेर जनआन्दोलन सुरु गर्नुभयो, तर शोषण भएको थियो भने आज किन माओवादी पार्टीको अध्यक्ष कुनै दलित हुनुहुँदैन? दलित बनाउनु भयो जुन सम्प्रदायलाई, उहाँहरूलाई खोइ त हक अधिकार दिनुभएको? प्रचण्डले मात्रै शासन गर्नुपर्ने? तपाईँका पिता पुर्खाले समाजमा विभेद फैलाउने, धर्मशास्त्रको अपव्याख्या गरेर समाजमा तपाईँहरूले नै फैलाउनु भएको हो विभेद, अनि तपाईँले नै शासन गर्न जानु पाउनु पर्ने? त्यसपछि अर्को पात्र हुनुहुन्छ बाबुराम भट्टराई। उहाँ ब्याचलर्स अफ आर्किटेक्ट गर्नुभएको छ, मास्टर डिग्री अफ प्लानिङ गर्नुभएको छ, PhD in regional development. डेभलपमेन्टको कुरा बाबुराम भट्टराईले पढेर आउनु भएको छ। के डेभलप गर्नुभयो उहाँले? मान्छेको बुद्धि भुटेर मान्छेलाई 17,000 मान्छेलाई मार्नुभयो। स्कलरसिपमा नेपाल सरकारले कोलम्बो प्लान अन्तर्गत पाएको स्कलरसिपमा उहाँ इन्डिया गएर पढ्नुभयो, तर गरिबका छोराछोरीलाई पढ्न हुँदैन भनेर स्कुलबाट लतारेर लिएर जानुभयो। 10-15 वर्षको बच्चाहरूलाई बन्दुक बोकाउनु भयो। आफ्नो छोरी, आफ्नो नाति नातिनालाई आज उहाँले च्यापेर बस्नु भएको छ। आफ्नो कुकुरहरूलाई समेत उहाँले गलैँचामा राख्नु भएको छ, जुन राजाहरूको कुकुर गलैँचामा बस्छन् भन्दै उहाँले मान्छेहरूलाई स्कुल स्कुलबाट भड्काएर, गाउँ गाउँबाट भड्काएर जनआन्दोलनमा लानु भएको थियो। खोइ त तपाईँले के क्रान्ति गर्नुभयो? 17जना मान्छे जुन जनयुद्धमा साँच्चै सामेल भएका थिए तिनीहरू पुगेका छन् संसद भवनभित्र। तपाईँले नक्कली मान्छेलाई समानुपातिक कोटा दिँदै हुनुहुन्छ, जो पछि आएर भर्ती भएका छन् उनीहरू तपाईँको लागि योद्धा भएका छन् भने साँच्चै यो जनयुद्ध लडेका मान्छेहरू आज रुनु कि हाँस्नुको अवस्थामा हुनुहुन्छ। उहाँहरूको शिक्षा स्वास्थ्यको व्यवस्था तपाईँले मिलाउनु भयो। अनि तपाईँलाई अझै पनि तपाईँले लिएर आएको क्रान्ति ठिक थियो भनेर बोल्नलाई नैतिकता छ? नैतिकता तपाईँहरूलाई कसरी हुन्छ? तपाईँहरूले माओवादी होइन, तपाईँहरू माओवादी, तर तपाईँहरू शरणमा कसकोमा जानुभएको थियो? इन्डियामा। इन्डियामा कुन माओवादीबाट माओइस्टको ट्रेनिङ लिएर आउनुभयो तपाईँले? र एजेन्टबाट? र एजेन्ट र सिआइएले कसरी माओवादीको ट्रेनिङ दिन सक्छ, जबकि र र सिआइए चाहिँ माओवादको सबैभन्दा ठुलो विरोधी हो। तपाईँले हामीलाई कति दिन झुकाउने? इन्डियामा कुन चाहिँ माओवादी स्कुल छ, कुन चाहिँ माओवादी पार्टी छ तपाईँलाई माओवादी सिकाउनलाई? तपाईँ माओवादी सिक्नको लागि इन्डिया जानुभयो अनि हामीले पत्याउनु पर्ने तपाईँ माओवादी हो भनेर? तपाईँ र एजेन्ट हो जसले चाहिँ नेपाली भएर नेपाललाई सिद्धाउन आउनु भएको हो भनेर चाहिँ यहीबाट बुझिन्छ होइन। र तपाईँहरूको भ्रष्टाचारको काण्ड त लिस्ट लामै छ, मैले अब सानो समरी मात्र बनाएर लिएर आएको छु। भुटानी शरणार्थी काण्ड, गिरिबन्धु काण्ड, ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, एमडिएमएस, सुडान लौडा ढमिजा, 33 किलो सुन प्रकरण, सहकारी ठगी, पत्र, पोखरा एयरपोर्ट, भैरवा एयरपोर्ट, लिस्ट एकदम धेरै लामो छ, एनसिएल भनौँ। तपाईँहरूले विकास गरेको लिस्ट पनि लिएर आउनुहोस् न कहिलेकाहीँ। नारा त धेरै दिनुहुन्छ, विकास गरेको लिस्ट लिएर आउनु पर्यो। अनि हजुरहरूले भन्नुभयो समानताका लागि लडेका थियौँ, सबैले समान हक पाउन् भनेर लडेका थियौँ भन्नुहुन्छ। समान हक राजाले दिइरहेका थिए, तपाईँहरूले मानिसहरूलाई समानता भएन भनेर जङ्गल ल्याएर मार्नुभयो। ल समान हक के 17,000 मान्छेको बलिदानी केवल एउटा बाहुन परिवारमा जन्मेको प्रचण्ड र अर्को बाहुन परिवारमा जन्मेको बाबुराम भट्टराईलाई नै सत्तामा पुर्याउनको लागि 17,000 मान्छे मर्नु पर्थ्यो। यो देशमा 11% मात्र बाहुनहरू छन् होइन, भन्नु ब्राह्मण जाति हुनुहुन्छ। 11% ब्राह्मण जातिका 14 जना प्रधानमन्त्री बहुदल आइसकेपछि मात्र भइसक्नुभयो। एउटै मान्छे डबल ट्रिपल प्रधानमन्त्री हुनुभएको छ। अनि अरूले चाहिँ के हेरेर बस्ने? तपाईँको मात्रै देश हो, हामीले चाहिँ शासन सत्ता केहीमा पनि उपभोग गर्न पाउनु हुँदैन। अनि तपाईँहरूले 17,000 मान्छेलाई मारेर लिएर आएर ल तपाईँहरूले कसको लागि क्रान्ति गरेको? तपाईँ आफै ब्राह्मण सम्प्रदाय भएर जसले विभेद सिकायो त्यसैको लागि तपाईँले नाम प्रचण्डमा राख्दैमा तपाईँ क्रान्तिकारी हुनुहुन्छ? खोइ त कुन चाहिँ दलित जाति जसले साँच्चै विभेद भोगेका थिए तिनीहरू आज कसरी प्रधानमन्त्री हुन पाएनन् त? तपाईँहरूले लिएर आएको तपाईँहरूको शासन म एक्सपोज नै गर्न आएको हो आज चाहिँ। तपाईँहरूले 33% कोटा महिलालाई दिनुभएको छ होइन, आदिवासी जनजातिलाई 27%, मधेसीलाई 22%, दलितलाई 9%, डिसेबल्डलाई 5%, ब्याकवर्डेड रिजन्सबाटलाई 4% दिनुभएको छ। तर 11% मात्र भएका ब्राह्मणहरूले चाहिँ 14चोटि प्रधानमन्त्री बन्न पाउनुपर्ने। अहिले नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीका पनि अध्यक्ष रवि लामिछाने एउटा ब्राह्मण वर्गैबाट बन्नुपर्ने। किन अरू वर्गहरूले केही पढ्नु भएको छैन, केही गर्नु नै भएको छैन यो देशमा? तपाईँहरूले लिएर आएको समानता, तपाईँहरूले लिएर आएको सम्मान, हक अधिकार कस्तो रहेछ त हेरौँ न त। अरू कुराको केस स्टडी मैले गरेको छैन, मैले आज केवल र केवल नेपाल प्रहरीको आइजिपीको मात्र अनुसन्धान गरेर आएको छु। यसमा देखाउँछु तपाईँले गरेको समानताको नाङ्गो नाच। राजाहरूले बनाउनु भएको आइजिपीहरू भनौँ न, राजाको पिरियडमा भएपछि राजाहरूले बनाएकै भन्नु पर्यो। थर्ड आइजिपी बन्नु भएको थियो ज्ञानबहादुर याकथुम्बा। याकथुम्बा भन्ने कुन बाहुन जाति हो कि राजा शाहहरूको छोराछोरी हुनुपर्ने होला है याकथुम्बा भनेको। अनि त्यसपछि पूर्ण सिंह खवास हुनुभएको थियो फिफ्थ आइजिपी। उहाँ चाहिँ कुन राजाहरूको खानदानको मान्छे हुनुहुँदो रहेछ, त्यो पनि गएर एकचोटि रिसर्च गरेर आउनुहोस् होला। अर्को सेभेन्थमा हुनुभएको छ पहल सिंह लामा। उहाँ पनि राजाहरूकै सन्तानको हुनुहुन्छ, किनभने उहाँको पनि नाम त शाह छ नि त। पहल सिंह लामा भनेको त शाहहरूकै फ्यामिली हो। अनि त्यसपछि 11औं आइजिपी बन्न सफल हुनुभएको थियो दिलबहादुर लामा। उहाँ पनि शाहहरूकै फ्यामिलीबाट भन्नुभएको हो नि त, लामा छ पछाडि नाममा। त्यसपछि अर्को हुनुभएको थियो 15मा ध्रुवलाल प्रधान। ध्रुवलाल प्रधान पनि त राजाकै फ्यामिलीकोबाट बन्नुभयो। हेमबहादुर गुरुङ, यो पनि त राजाहरूकै फ्यामिलीबाट बन्नुभयो। अनि पाइराख्नु भएको थिएन नि त हक अधिकार, त्यही भएर त मर्नु पर्यो नि 17,000 मान्छे। 1 2 3 4 5 6 जना जनजाति भनौँ या अहिले जति तपाईँले कोटा दिनुभएको छ त्यो कोटाबाट पर्नु भएको मान्छेहरू हुनुहुँदो रहेछ। गणतन्त्र आएपछि त एकजना पनि हुनुभएको छैन नि त यो वर्गबाट। कस्तो गणतन्त्र आयो? यो वर्गको मान्छे कहाँ गए? बाहुन छेत्रीले नै पाइरहेका छन्। म आफै आफै जुन समुदायको छु उहाँहरूले नै पाइराख्नु भएको छ। गणतन्त्र त पेपरमा मात्रै आएको रहेछ नि त, आइजिपीको लिस्टमा त कसैको नाम देखिनँ मैले। हजुरहरूले बनाउन चाहनुहुन्थ्यो भने राजाको बेलामा हुनुभएको याकथुम्बा, खवास, लामा अनि त्यसपछि प्रधान गुरुङहरू चाहिँ आज कहाँ जानुभयो? अनि यो पेपरमा लिएर आएको तपाईँहरूको सङ्घीयता, तपाईँहरूको समानता हामीले विश्वास गरिराख्नुपर्ने। आज 33% महिलाहरूलाई हक अधिकार दिनुभएको छ। रेसियोको आधारमा यो देशमा 50% भन्दा 51% चाहिँ महिला हुनुहुन्छ, 49% पुरुष हुनुहुन्छ। ल त्यसमा पनि हामीलाई तपाईँहरूले कोटा नै दिइदिनु भयो, 33%मा सीमित गर्नुभयो। त्यो पनि 45%मा डिभाइड गरिसकेपछि 33% पाउने हो, टोटल पाउने होइन। ल 33% हक अधिकार दिएपछि 4 जना चाहिँ महिला अहिले मन्त्री हुनुपर्ने थियो, 25 जना मन्त्री हुनुहुन्छ, 4 जना हुनुपर्ने। अहिले कतिजना हुनुहुन्छ? अहिले जम्मा 2 जना मन्त्री हुनुहुन्छ। अनि तपाईँहरूले लिएर आएको शासनमा हामीले विश्वास गरिराख्नुपर्ने, यो गणतन्त्र हो भनेर मानिराख्नुपर्ने। अब विकासका कुरा गरौँ होइन, तपाईँहरूले त एउटा पनि भन्न सक्नुहुन्न। तपाईँहरूको लागि विकास भनेको एउटा भ्यू टावर अनि गाउँको कुनामा कहीँ पनि जान ठाउँ नभएको ठाउँमा अन्धाधुन्द ठाउँमा गएर गरेको पिच, त्यही हो तपाईँहरूको लागि विकास। ल म राजाहरूले गरेको विकासको लिस्ट भन्न चाहन्छु, धेरै नै लामो छ होइन, मसँग 300-400 वटा छ, तर म समरीमा भन्छु।
धेरै नै छ तैपनि। नेपाल सिमेन्ट उद्योग, नेपाल टेक्सटाइल उद्योग, नेपाल औषधि लिमिटेड, विराटनगर औद्योगिक क्षेत्र, विराटनगर भैरवा नेपालगञ्ज औद्योगिक क्षेत्र, कागज उद्योग Sindhuli, Nepal airlines and steel company, Nepal garment उद्योग, चिनी मिलहरू जनकपुर, विराटनगर र भैरवा, नेपालगञ्ज प्लाइवुड उद्योग, हेटौडा कपडा कारखाना, नेपाल वाइन उद्योग, बुटोल पावर कम्पनी, सडक तथा पूर्वाधारमा चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग, त्रिभुवन राजपथ, काठमाडौँ वीरगञ्ज, सिद्धार्थ राजमार्ग, भैरवा पोखरा, पृथ्वी राजमार्ग काठमाडौँ पोखरा, कर्णाली राजमार्ग, मिड हिल्स राजमार्ग, भीमदत्त पन्त राजमार्ग, पोखरा बागलुङ सडक, सल्लेरी नाम्चे सडक, नारायणगढ मुगलिङ सडक, पुल पुलिया निर्माणमा चाहिँ कोशी पुल, गण्डकी पुल, त्रिशुली नदीमा बनेका बहु पुलहरू, कमला नदी र राप्ती नदीमा बनेका साना ठुला पुलहरू, कर्णाली पुल योजना सुरु भएको थियो। यो कम्प्लिट चाहिँ गणतन्त्र आएपछि भएको थियो, त्यही भएर म भ्रम सृजना गर्न चाहदिनँ। कर्णाली पुल योजना चाहिँ बनेको थियो, बनिसकेको थिएन। काठमाडौँ शिक्षण अस्पताल, भरतपुर अस्पताल, बिर्तामोड अस्पताल, नेपालगञ्ज मेडिकल अस्पताल, भेरी अस्पताल, गण्डकी अस्पताल, अञ्चल अस्पताल, मेची अस्पताल, भिटामिन ए कार्यक्रमको थालनी, पोलियो उन्मूलनको आधारशीलता सुरु भएको थियो। त्रिचन्द्र कलेज, पद्मकन्या कलेज, त्रिभुवन विश्वविद्यालय, नेपाल राष्ट्रिय विद्यालय योजना, गाउँ गाउँमा माध्यमिक विद्यालय विस्तार, इन्जिनियरिङ र मेडिकल कलेजहरूको सुरुवात, प्राविधिक शिक्षाको लागि सिटिभिटी समकक्ष तालिम, महिला शिक्षा प्रवर्धनका लागि छात्रवृत्ति योजना राजाहरूले पनि प्रदान गर्नुभएको थियो। तपाईँहरूले गर्नुभएको त छैन, तपाईँहरूको त पेपरमा मात्र सीमित छ। तपाईँहरूले दिनुभएको कोटा नै त हो नि। रामजी रामले किन पाउनु भएन त? उहाँले आफूले पाएको कोटा क्लेम गर्नलाई किन अदालतमा मुद्दा हाल्न जानु पर्यो त? तपाईँहरूको त पेपरमा मात्र सीमित छ, तपाईँहरूको पेपरमा सीमित थियो, राजाहरूले गर्दै हुनुहुन्थ्यो। विकास बिस्तारै हुन्छ, एकैचोटि काया पलट हुँदैन। आज तपाईँले भन्ने बित्तिकै भोलि सबैजनालाई एकैचोटि प्रधानमन्त्री बन्न सकिँदैन, बनाउन सकिँदैन। त्यसै गरी मरिचमान श्रेष्ठलाई पनि राजाले नै पालो दिनुभएको थियो या प्रधानमन्त्री बन्ने अवसर दिनुभएको थियो। तपाईँहरूले त दिनु भएन क्या, दिनु भएन।
अध्येताजी,
17 वर्षमा एकजना देखाउनुहोस् न, तपाईँले देखाउनुहोस् जसको लागि जनयुद्ध भएको थियो।
सुन्नु नि अध्येताजी,
17 वर्षमा त्यो वर्गको एकजना प्रधानमन्त्री देखाइदिनुहोस्, पार्टीको अध्यक्ष देखाइदिनुहोस् तपाईँले।
तपाईँलाई एउटा प्रश्न क्या, अघि एउटा डेटा सार्वजनिक गर्नुभयो आइजिपीहरूको। आइजिपी त प्रतिस्पर्धाका माध्यमबाट पुग्ने होला नि होइन, टिको लाएर त हुँदैन।
हजुर, प्रतिस्पर्धाकै माध्यमबाट हुनुहुन्छ, प्रतिस्पर्धाबाटै हुनुहुन्छ, मैले भन्दैछु प्रतिस्पर्धाबाटै हुनुहुन्छ।
अनि यो तथ्यका यो तपाईँले सार्वजनिक
योभन्दा अगाडि टेकबहादुर तामाङको पनि प्रतिस्पर्धाबाट एआइजी हुनुभयो भनेपछि आइजिपी हुन सक्नुहुन्थ्यो। कोटा प्रणाली छ भनिन्छ भनेपछि सुटकेस बुझाएपछि मात्र हुन पाउने भएर उहाँ हुन पाउनु भएन। के राजाको पालामा जागिर खाने यत्र मान्छे थिए भनेपछि प्रतिस्पर्धा बिना नै उहाँहरू अगाडि जानुभयो त? कसरी टिका लगाएर? अहिले टिका लगाएको तपाईँले देख्नु भएको छैन? 10 कक्षा फेल भएको मान्छे रघुजी पन्तले शिक्षा मन्त्री हुन पाएको छ, अनि हिरालाल विश्वकर्मा शिक्षा मन्त्री हुँदाखेरि चाहिँ तपाईँहरूलाई के को टेन्सन परेको थियो त? क्रमबद्ध रूपमा भइरहेको थियो नि त विकास। अहिले रघुजी पन्त जो पुरोहितका सन्तान थिए, त्यही राजदरबारमा पुरोहित गर्थे र पहिला अहिले पनि उहाँ हुनुहुन्थ्यो र अहिले पनि उहाँ नै पदमा हुनुपर्ने त केही थिएन होला। उहाँले सामन्ती शासन भन्नुहुन्छ, उहाँ आफै सामन्ती हो, सामन्ती उहाँको सोचमा छ। तिग्रा देखाएर मन्त्री हुन पाइन्छ भन्ने सोच भएको मान्छेलाई आज शिक्षा मन्त्री बनाइएको छ। संसद भवनमा बसेर मान्छेहरू यौन धन्दा खोलौँ, अब खुल्लम खुल्ला गरौँ भन्दै हुनुहुन्छ।
शिक्षा मन्त्री 10 कक्षा फेल हुन् भन्ने कुरा तपाईँसँग के छ प्रमाण?
यो देश हिन्दूहरू हुनु, यो देशमा हजुर
शिक्षा मन्त्री 10 कक्षा नै फेल हुन् भन्ने तपाईँसँग के छ प्रमाण?
10 कक्षा फेल नभएको भए उहाँको नीतिमा देखिन्थ्यो होला, नीतिमा देखिनु पर्थ्यो।
अनि उहाँले काम गर्न नसक्नु भएको जस्तो पार्नुभयो क्या।
उहाँले अहिलेसम्म शिक्षा ऐन किन बनाउन सक्नु भएन त? एक वर्ष लामो, एक वर्ष भइसक्यो आन्दोलन भएको शिक्षकहरूको, खोइ त शिक्षा ऐन प्रस्तुत गरेको?
भनेको शिक्षा ऐन पास नहुने बित्तिकै उहाँ चाहिँ 10 कक्षा फेल हो भन्न मिल्छ?
10 कक्षा फेल नै हो उहाँ चाहिँ होइन। त्यो प्रमाण गएर तपाईँले खोज्ने हो क्या? तपाईँको काम के? तपाईँ खोजी पत्रकारिता गर्नु न। मैले भने, मैले प्रुफ दिने हो, तपाईँले प्रुफ खोज्ने, तपाईँले प्रुफ खोज्ने हो।
तपाईँले चाहिँ नखोजिकन किन बोला?
मैले भने नि त, मैले खोजेर बोलेको हो, तपाईँ प्रमाणित गर्नुहोस् न।
तपाईँले नखोजिकन किन बोला? तथ्य कुरा गर्नु न।
म प्रमाणित गर्न के म सांसद हो? मैले के खाइदिएको छु तपाईँको प्रमाणित गर्नलाई?
तपाईँले तथ्यसहित त बोल्नु पर्यो नि, तथ्य सार्वजनिक गर्दा।
तथ्यसँगै बोलेको हो क्या? प्रमाणित गर्ने खोज्ने काम तपाईँको हो। तपाईँले पनि आफ्नो कर्तव्य निभाउनुहोस्।
त्यसो भए मलाई प्रमाण देखाइ सुन्नुहोस् न।
मैले नागरिकको कर्तव्य निभाइरहेको छु, तपाईँले नि पत्रकारिताको कर्तव्य निभाउनुहोस्।
ओके अध्यक्षजी, तपाईँ मलाई एउटा कुरा देखाउनुहोस्। ओके, तपाईँ मलाई खोज्नुहोस् भन्नुभयो, तपाईँ मलाई एउटा कुरा देखाइदिनुहोस्।
हजुर,
रघुजी पन्तको 10 कक्षा फेलको मलाई प्रमाण देखाइदिनुहोस् न त।
तपाईँ उहाँको स्कुलमा जानुहोस् अनि उहाँको सर्टिफिकेट हेर्नुहोस्। मलाई कहाँ दिनुहुन्छ त?
तपाईँले किन नहेरे नहेरिकन किन भने?
पत्रकारलाई दिनुहुन्छ। प्रेस कार्ड भएपछि भित्र छिर्न पाइन्छ। म सर्वसाधारण नागरिकलाई भित्र छिर्न दिँदैन।
ओके, तपाईँले चाहिँ किन भने क्या?
You have press card, you have authority, you can go, I can't go there.
तपाईँले चाहिँ किन भने त अनि नथाहा पाइकन भने क्या?
मैले थाहा पाएर भनेको क्या, प्रुफ गर्ने काम तपाईँको हो। तेस्रो अङ्ग भन्नुहुन्छ, चौथोमा पुऱ्याइदिइसक्यो, अब त कामै नलाग्ने अङ्गमा भइसक्यो पत्रकारहरू, जसले जे भन्छ त्यही पत्याउने।
तपाईँले एउटा अर्को कुरा पनि गजब भन्नुभयो क्या अघि होइन, यस्तो राजाका पालामा फेरि फेरि हुन्थे होइन, अहिले चाहिँ एकजना प्रधानमन्त्री बाहुन बाहेकको भएन भन्ने कुरा पनि आयो।
हजुर भन्नुहोस्। मैले भनेको 11% ब्राह्मण सम्प्रदाय हुनुहुन्छ यो देशमा, त्यसबाट अहिले 24वटा प्रधानमन्त्रीमा 14वटा हुनुभएको छ र उहाँहरू नै फेरि फेरि 3चोटि 4चोटि हुनुभएको छ भनेको हो।
कस्तो ठिक छ, मैले तपाईँलाई प्रश्न गर्दैछु।
त्यसमा तपाईँलाई तपाईँको हक अधिकार नपाउँदाखेरि तपाईँलाई केही आपत्ति छैन भने मलाई केही भन्नु छैन, मलाई आपत्ति छ, म त्यही भएर भन्दैछु।
अब तपाईँ त्यसो भए सुन्नुहोस् न, त्यसो भए मलाई एउटा कुराको जवाब दिनुहोस्।
हजुर भन्नुहोस् भन्नुहोस्।
राज संस्था हुँदा होइन, राजतन्त्र हुँदै पञ्चायत हुँदै राज संस्थामा आइपुग्दा पनि यो देशमा थुप्रै राजाहरू भए होइन, तर राष्ट्र प्रमुख राजा बाहेक अरू किन भएनन्? के अरू कोही पनि पढालेखा थिएनन्?
हजुरले भन्नुभयो थुप्रै मानिसहरू भयो भनेर, राजा महेन्द्र हुनुभयो, राजा वीरेन्द्र हुनुभयो अनि राजा ज्ञानेन्द्र हुनुभयो। थुप्रै मानिस त प्रधानमन्त्री भयो क्या। रिसर्च गर्ने गर्नुहोस् न। राज संस्था मानिसकेपछि राजा नै प्रधानमन्त्री प्रमुख हुनुहुन्छ, राष्ट्र प्रमुख राजा।
राजाको ठाउँमा राष्ट्र प्रमुख हो नि त उहाँ त,
अहिले किन राष्ट्रपति रामचन्द्र पौडेल 5 वर्ष भएको त? के बोल्नुहुन्छ हजुरहरूले? रिसर्च गरेर बोल्ने गर्नु न। राज संस्था थियो, राज संस्था आजीवन नै हुने हो राजा भएपछि।
उहाँहरू त आजीवन हुनुहुन्थ्यो नि त।
जापानमा गएर यो क्वेसन सोध्नुहोस्, क्यानाडामा गएर सोध्नुहोस् न, अस्ट्रेलियामा गएर सोध्नुहोस्, थाइल्यान्डमा गएर सोध्नुहोस्, त्यहाँका जनता हामीभन्दा कम पढ लेख गरेका छन् र होइन? तपाईँहरूले के चाहिँ आधारमा भन्नुहुन्छ कि राजा हुँदाखेरि विकास भएन भनेर क्या?
मैले विकास भएन भनेको छैन क्या।
त्रिभुवन विश्वविद्यालयमा पढ्या होइन तपाईँले, त्रिभुवन राजमार्गमै हिँड्दै हुनुहुन्छ होइन?
हो,
यो बाई रोडको बाटो कसले बनाएको?
तपाईँहरू हो कि भन्ने त बरु गणतन्त्रमा केही पनि भएन भनेर भन्ने त हामी होइन नि। हामी त राजतन्त्रमा राज संस्था हुन
खोइ तपाईँहरूले बनाएको हो। तपाईँहरूले त स्तर उन्नति गर्न नि 10 वर्ष लगाउनुहुन्छ अनि के भयो भन्ने?
होइन।
17 वर्षको शासनकालमा भनिदिनुहोस् न त 17वटा कुरा जुन चाहिँ लागू भयो, चल्यो र नेपालले फाइदा गर्यो।
मैले
27 अर्ब ऋणमा चलेको व्यवस्था, त्यसमा पनि भ्रष्टाचार भएको छ। तपाईँले ऋण तिर्दिने हो? म भन्छु गणतन्त्रवादी, तपाईँहरू सबै गणतन्त्रवादी मिलेर ऋण तिर्नुहोस् न त। यो 27 खर्ब 28 खर्ब तिर्नुहोस् न त पहिला, सक्छ हिम्मत?
तपाईँले अघि धेरै लामो फेरि सुनाउनु भयो क्या राष्ट्रिय राजमार्गहरूको होइन, राजमार्गको फेरि सुनाउनु भयो, तर त्योभित्र एउटा पनि ग्रामीण सडकको नाम मैले देख्न पाइनँ।
हजुर हजुर हजुर।
त्यो पनि राज संस्थाले नै बनाएको हो
ग्रामीण सडकहरू राजसंस्था हुँदाखेरि नि बनेका थिए।
कि राजधानीमा मात्रै बस्ने मान्छेहरू ग्रामीण क्षेत्रमा बस्थे कि बस्दैन मान्छेहरू?
राणाहरूले देशमा सबै 104 वर्ष शासन गरेर देशलाई कङ्गाल बनाइसकेका थिए। देश खोक्रो थियो, देशमा केही संसाधन थिएन र अहिलेको जस्तो तपाईँले जुन मोबाइल र क्यामेरा बोकेर हिँड्नु भएको छ त्यो टेक्नोलोजी पनि थिएन। कहाँ कहाँ सडक थियो होइन, डोजर पनि थिएनन्, रोलर पनि थिएनन्। त्यतिखेर पनि त्यति धेरै बन्न सक्यो, त्यसमा धन्य मान्नुहोस् क्या। चीनको कुरा गर्नुहुन्छ के? चीनको कुरा गर्नुहुन्छ होइन, भारतको कुरा गर्नुहुन्छ। जुन बेलामा राजाको शासन यहाँ थियो त्यहाँ पनि त शासन थियो नि कुनै, त्यतिखेर त्यहाँ भोकमरी चलिरहेको थियो। हामीले त खान पाएका थियौँ। हामीले 60% हाम्रो जुन डिपेन्डेन्स थियो इन्डियासँग 60%ले कम गरिसकेका थियौँ। अहिले छ, अहिले भोलि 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 इन्डियाले 3 महिनासम्म नाकाबन्दी लगायो भने नेपाली जनता आफैले म इन्डियाको शरणार्थी बन्न तयार छु भन्छन् कि भन्दैनन्?
त्यसो भयो भने त यस्तो तर्क गर्दै गर्दा त ए अनि तपाईँले यसो तर्क गर्दै गर्दा त्यसो भए त लोकतन्त्र भएका मुलुकहरूमा पनि त विकास भएको छ नि, त्यो कुरो पनि हेर्नु पऱ्यो नि त भने क्या तपाईँले।
तपाईँले भनेको राजा भएको ठाउँको कुरा गर्नु, म नेपालको कुरा गरिरहेको छु।
कतै राजा भएका ठाउँ मात्रै हेरे क्या तपाईँले।
तपाईँ मलाई विदेशीको कुरा मतलबै छैन, विदेशमा जेसुकै होस्, राजा भएको देश, हजुरको लोकतन्त्र क्या, हजुरले नेपालको कुरा नै गर्नुभयो, म नि नेपालमै आउँदैछु।
के भने त चाइनाको कुरा किन गर्नुभयो, बेलायत किन भने, नेपालको कुरा गर्नुहोस् न, म पनि नेपालकै कुरा गर्दैछु। हो,
हजुरले भन्नुभयो लोकतन्त्र भएका देश विकास भएका छन्। मागेर लिएर आएर कानमा सुन लगाउने, पार्टी र भोज गर्ने व्यवस्था ठिक हुन्छ? मागेर लिएर आएको शिक्षा र स्वास्थ्यलाई विकास गर्नको लागि हो, पूर्वाधार निर्माण गर्नको लागि हो, नेतालाई तलब खुवाएर सिक्दाउने हो।
होइन धन्यवाद।
3500जना कर्मचारी एउटा नेपालले चाहिएको छ। खोइ त कर्मचारीले काम गरेको भए पनि त ठिक हुन्थ्यो होला नि। तपाईँले कुन व्यवस्था भन्नुहुन्छ क्या? ल लोकतान्त्रिक गणतन्त्र, गणतन्त्र आएर के भयो? शिक्षा ऐन एउटा स्टेटले बनाउन सकेको छैन, यातायात ऐन बनाउन सकेको छैन, कसरी विकास हुन्छ? के को लागि पालेर राखेको प्रदेशमा सांसद, प्रदेशमा मन्त्री होइन? तपाईँले के बोलिराख्नु भएको छ भने अलिकति सोचबुझ गरेर बोल्ने गर्नुहोस् क्या।
तपाईँले त्यस्तो पर्दैन।
27 27 अर्ब 28 खर्ब रुपियाँ, 28 खर्ब रुपियाँ ऋण लिएर आएर तलब खाएर धानिरहेको व्यवस्थालाई तिर्ने कुनै पनि आधार छैन।
तपाईँले सोचबुझ गर्नु पर्दैन अध्येताजी, हामीले मात्रै गर्ने हो। तपाईँ पनि तथ्यसहित बोल्नुहोस् न।
व्यापारमा घाटा छ, कुनै पनि रेभिन्यू जेनेरेट गर्ने कुनै पनि संस्था छैन। भ्यू टावर बनाएको छ, त्यो पनि नेपाली जनताले नै गएर चढ्यो भने चल्ने हो। अनि कसरी चल्छ भनेको क्या? ब्याङ्क्रप्ट घोषित हुन मात्र बाँकी छ यो व्यवस्था। अनि तपाईँले भन्नुहुन्छ लोकतन्त्रको कुरा गर्नुहोस्। लोकतन्त्रको कुरामा मलाई के को विरोध? तपाईँले लिएर आएको मान्छेहरू हेर्नुहोस् न, उहाँहरूको पद्धति हेर्नुहोस्, उहाँहरूको शैली हेर्नुहोस्। हामीलाई लोकतन्त्रको विरोध गर्नुपर्ने के आवश्यकता थियो? म लोकतन्त्र आएपछि नै मेरो स्कुलिङ भएको हो, मैले लोकतन्त्रै देखेको हो। मलाई किन उहाँहरूले माओ लेनिन खोज्नु भयो, मलाई किन पृथ्वी नारायण शाह र महेन्द्र खोज्नु पर्यो त? काम नलाग्ने मान्छे आएको भएर होइन र?
सही हो म्याम, हस् त म्याम।
काम नलाग्ने आएको मान्छेहरू आएको भएर हो। र हामीले हाम्रो देश विकास गर्नु छ भने हाम्रै देशको व्यवस्थाले ठिक हुन्छ। अरू कुनै देशको माओ, लेनिन, गान्धी जोसुकै मैले पढिसकेको छु, प्लाटोको आइडल स्टेट नि पढेको छु, अनि त्यसपछि चाणक्यको सप्ताङ्ग थ्योरी पनि पढेको छु, मनुको राजधर्म पनि पढेको छु, सबै पढिसकेको छु। तर सबै कुराको मिश्रण र सबै कुरालाई संयमित गरेर मिलाएर लान सक्ने भनेको पृथ्वीवाद हो। र महेन्द्रको जुन नीति थियो त्यो दुईटा भएपछि यो देश बन्छ। 10 वर्षमा जति बनेको थियो त्योभन्दा स्पिडमा बन्न सक्छ। त्यही नै हो मेरो चाहिँ, मेरो यो यति धेरै लामो कुरा भनिराख्दाखेरि मैले के भन्न खोजेको भनेपछि हामी धेरै ठगिसक्यौँ, धेरै नै ठगिसक्यौँ राजाहरूलाई। तपाईँहरू अचम्मको कुरा गर्नुहुन्छ, नेपालीहरूलाई ठगिने यस्तो बानी परिसकेको छ कि 104 वर्षसम्म राणाहरूले ठग्दाखेरि उहाँहरूलाई प्रब्लम भएन, तर 20-30 वर्षसम्म जति राजाहरूले डेभलपमेन्ट गर्नुभयो त्यसपछि नेपाली जनतालाई छटपट्टि भयो। अब त हामीलाई सुखको दिन आउने भयो भनेर आफ्नै आफ्नै घरमा आफै आगो झोस्न थाल्नुभयो उहाँहरूले। कल कारखाना बेच्ने पनि नेपाली बन्द गराउनको लागि आन्दोलन गर्नको सुरुवात नेपालीहरूले गर्नुभयो। ट्रली बस बेच्दाखेरि एक शब्द पनि नेपालीहरू बोल्नु भएन, साझा बस बेच्दाखेरि पनि नेपालीहरू बोल्नु भएन। आज यो टियुमा यस्तो नराम्रो राजनीति छिराएर टियुलाई नै थलो थलो बनाउँदाखेरि पनि नेपालीको मुखबाट चुइँका आवाज निस्केको छैन। नेपालीहरू देश छोडेर भाग्नमा व्यस्त हुनुहुन्छ, विदेशमा गएर विदेशी युनिभर्सिटीलाई पैसा दिएर त्यसलाई उठाउनमा व्यस्त हुनुहुन्छ, तर देशको युनिभर्सिटीको यो हालत हुँदाखेरि उहाँलाई केही पनि मतलब छैन। हो, यो व्यवस्थालाई हटाउनु पर्यो क्या, देश बनाउनु पर्यो। आज तपाईँहरूलाई अचम्म र के लाग्छ होला भनेपछि भुटानी शरणार्थीहरू त अमेरिका जान पाए, एकदमै खुसी भए, त्यहाँ पनि गएर दोस्रो दर्जाको नै नागरिक हुने हो। आफ्नो देश भनेको आफ्नै देश हुन्छ। यहाँनिर आज केपी शर्मा ओलीलाई मैले यति धेरै गाली गर्न सकेको छु, यदि म अमेरिका गएर बसेँ भने के ट्रम्पलाई गएर गाली गर्न सक्छु र? मेरो अधिकार छ अमेरिकामा, मेरो अधिकार यही भूमिमा छ, म यहीँ लड्ने हो नि। यो कुरा नेपालीहरूले बुझ्नु भएन क्या। आज जति नै सङ्घर्ष गर्नुहोस्, जति नै धन कमाउनुहोस्, भोलि अमेरिकाले विदेशीहरूलाई निकाल्छु भनेर लात हानेर निकाल्यो भने के नेपालीहरू बोरा बोकेर अस्तिको जस्तै आउन बाध्य हुनुहुँदैन? कसले रोक्न सक्छ? उहाँहरूको कानुन, उहाँहरूको देश। हामी आफ्नो देश नबनाउने अर्काको देशमा गएर लम्पसार भएर America, Australia, New Zealand, Denmark भनेर हुन्छ र? त्यो पनि हामी त्यो देशमा जाँदैछौँ जहाँ राजा छन् क्या, अनि भन्दैछौँ त्यहाँ लोकतन्त्र छैन। यदि लोकतन्त्र थिएन भने त्यही देश किन चुज गर्नुहुन्छ? जानुस् न त, जहाँनिर क्रूर शासन भइरहेका छन्, नर्थ कोरिया जानुस्, चाइना जानुस्, तपाईँको रोजाइमा किन पर्छ त Australia, Canada, Japan, Denmark, Netherland, Luxembourg किन परिरहेको छ त? जहाँ राजा छन् त्यहाँ सुशासन छ, सभ्यता छ र त्यो देशको मेन भ्याल्यु, कोर भ्याल्युलाई प्रोटेक्ट गरिएको छ। आज यो देशमा 81% हिन्दू हुँदाखेरि र 91% भन्दा बढी ओम परिवार हुँदाखेरि यो देशको संसदमा भवनमा बसेर कोही मान्छेले आज आफ्नो छोरी बुहारीलाई बेचौँ भनिरहेको छ, यौन धन्दा सुरु गरौँ भन्दाखेरि पनि यो देशमा कसैलाई पनि आपत्ति भएन। यो देशमा धर्मगुरु भनेर हिँडेका मान्छेलाई पनि आपत्ति भएन, धर्मको नाममा राजनीति गर्छु भन्नेलाई पनि भएन, नयाँ हौ भनेर नाम बेचेर हिँड्नेहरूलाई पनि भएन। जस्तै निशा डाङ्गी, स्वस्तिमा, उहाँहरू जति हुनुहुन्छ, तोसीमा कार्की, उहाँहरू सुमना श्रेष्ठ र सोभिता गौतम जति नयाँ भन्दै हुनुहुन्छ, तपाईँको पनि त इज्जतको कुरा थियो नि होइन? उहाँले मेरो छोरी बेचौँ त भन्नुभएको थिएन, उहाँले नेपालीहरूलाई यौन धन्दामा लगाउँ भनेपछि सबै नेपालीको छोरीलाई बेचौँ भन्नुभएको थियो। जुन दिन यो संसारमा जहिले पनि नारीको इज्जतमा जब हात हालिन्छ तब महाभारत र रामायण हुन्छ। सीताको इज्जतमा हात रावणले हाल्न खोजेका थिए तब रामायण भएको थियो। जब द्रौपदीको इज्जतमा हात हालिएको थियो तब महाभारत भएको थियो। तर नेपालमा आज कोही पनि दाजुभाइ दिदी दाजुभाइहरू जिउँदो नै हुनुहुँदैन, सबैजना जीवित लास हो। त्यही भएर कसैको आफ्नै दिदी बहिनी भवनमा भन्दाखेरि पनि कसैलाई आपत्ति भएन। यो जस्तो घोर, यो जस्तो अपराध केही पनि होइन। त्यही भएर हाम्रो देशमा आज अनिकाल लागेको हो। यो पाप हो र यो त्यो पापी जुन ब्राह्मण जातिकै भएर पनि त्यो बोल्ने हिम्मत राखे त्यो मानिस पातकी हो र त्यो मान्छेको अनुहार हेऱ्यो भने पनि मान्छेलाई पाप लाग्छ। त्यस्तो बोल्ने मान्छेलाई संसदबाट निकाल्नुपर्छ। श्री 5 भन्दाखेरि संसदमा आपत्ति हुने र त्यो शब्द हटाउनु पर्ने, तर यौन धन्दा सुरु गरौँ भन्दाखेरि आफ्नो छोरी बुहारीलाई बेचौँ भन्दाखेरि चाहिँ त्यो शब्द हटाउनु नपर्ने हो। यो कुरामा म एकदमै घोर निन्दा गर्छु र मेरो लागि चाहिँ त्यो मान्छे त जीवित लास हो जसले आफ्नो छोरी बेचौँ, आफ्नो स्वास्नीलाई बेचौँ भन्दाखेरि पनि आपत्ति जनाएन। नेपाली सबैजना लास नै हो।